माननीय श्री नीरा देवी जयरु, समय 8 मिनेट। यसपछि माननीय श्री प्रदीप यादव।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम त यो सरकारले पुस 5 गते र जेठ 6 गते हत्या भएको प्रतिनिधि सभाको सदनलाई बिउत्याएर परदेशकै सरकार भए पनि बिउत्याएर हामी छौँ है भनेर यो देशको बजेट प्रस्तुत गर्न सफल भएकोमा हार्दिक बधाई दिन चाहन्छु। मैले यसो भनिरहँदा 3 दिन पहिला जोमसोम जान उडेको प्लेनबाट भएको घटनालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। 22 जना व्यक्तिको जुन क्षति भएको छ, मलाई लाग्छ हाम्रो सरकारले, नेपाल सरकारले यो प्रति गम्भीर ध्यान आकर्षण गरोस्, जसमा 6 जना विदेशीहरू पनि छन्। या त मौसम विभागले हामीलाई सही माप दिन नसकेर यस्ता दुर्घटना हुन्छन्, वा हाम्रो हवाई सेवामा हुने गडबडीलाई ध्यान दिएन भने आगामी दिनमा धन जन दुवै कुराको जुन ठुलो क्षति भएको छ, यस्ता विषयलाई गम्भीर रूपमा लिएन भने कति पटक यस्ता दुर्घटना बेहोर्नुपर्छ भन्नेतिर नेपाल सरकारको ध्यान जाओस्। यद्यपि सम्बन्धित मन्त्रालयले 5 सदस्यीय टोली बनाएको छ, तर त्यो तथ्याङ्क सङ्कलन गर्न मात्रै नभएर आगामी दिनमा यस्ता घटना नहोस् भन्नेतिर जाओस् भन्ने चाहन्छु। यो बजेट मैले भने यो मञ्चमा उभिरहँदा, यो रोस्टममा उभिरहँदा हामी बजेटको पक्ष र विपक्ष भन्दा पनि प्रतिपक्षका साथीहरूले मलाई लाग्छ यो सरकारलाई राम्रोसँग चलोस्, आगामी निर्वाचनभन्दा अगाडि टिकोस् भन्ने सुझाव दिइरहनु भएको होला भन्ने बुझ्दछु। होइन भने पश्चिममा एउटा उखान छ, मालिकका मालिकै छन् गोसाइँका गोसाइँ, जोइतन्त्र आए पनि हाम्रा दिन उसै। दुई तिहाईको बहुमतको सरकार एकपटक फर्केर हेरौँ, हामीले गरेका लोकप्रिय बजेटहरूका कार्यान्वयनका विषयमा फर्किएर हेरौँ, त्यो सबै कुरा आगामी मङ्सिरमा या फागुनमा चुनाव हुन गइरहेको छ। भर्खरै चुनाव स्थानीय तहको सकेका छौँ। यो सबै यसैले गरोस् भन्ने चाहनुहुन्छ भने त अलि सकस हुन्छ होला भन्ने देख्दछु। यद्यपि मलाई लागेका केही विषयहरू छन्। बजेट हामीले पेरिफेरीमा राखेर जुन किसिमले ल्याएका छौँ, कार्यान्वयनको पक्ष महत्त्वपूर्ण हुन्छ होला। हामी कार्यान्वयन कसरी गर्छौँ भन्नेमा ले फरक पार्दछ भन्ने लाग्छ मलाई। मैले यसो भनिरहँदा हामीले भन्यौँ बजार घाटा बेहोर्नु पर्ने पेट्रोलियम पदार्थको जुन चर्को विषय उठेको छ र सरकारले यसको घाटा बेहोर गर्नुपर्ने या कसरी जनतालाई सुविधा दिने त भन्ने विषयमा विगतदेखि उठेको बुढी गण्डकी जलविद्युत आयोजनालाई गत वर्ष 65 अरब पुगेको थियो, यो वर्ष 80 अरब कर सञ्चालन के कर जम्मा भएको छ। त्यसै गरी हामी राजस्वको जुन व्यवस्थाका कुरा गरिरहेका छौँ र नेपाल औषधि लिमिटेडको छेउमै रहेको 6 रोपनी जमिन जुन अदालतमा मुद्दा 15 वर्ष भयो आज आयल निगमको नाममा त्यो रहेको जमिनको मुद्दाको खै कुनै सुनवाई भएको, जसले गर्दा 3 महिनासम्म पेट्रोल डिजल स्टोर गर्ने ठाउँ कहाँ छ त भनेर फर्किएर हेर्नेमा मैले किन चाहिरहेकी छु भने यस्ता विषयहरू जसले गर्दा सरकार सञ्चालनलाई सहज हुने र जनतालाई राहत हुनेतिर पनि लाग्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। यसै गरी शिक्षालाई हामी रोजगारीतिर र अध्ययनका विषयका निम्ति हामीले कुरा गरेका छौँ, तर त्यसमा एउटा समस्या, गत वर्ष विपन्न र पछाडि परेका विद्यार्थीहरूलाई शिक्षा धितो राख्ने र पढ्न पाउने, कामका सँगसँगै पढ्न पाउने व्यवस्थाका कुरा गरेका छौँ भने सबैभन्दा पहिला शिक्षामा र स्वास्थ्यमा भएको सिन्डिकेट हटाउन सरकारले एउटा व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। यसो गरिएन भने जुन किसिमले बजेट आएको छ, यो लोकप्रिय बजेट रहेको छ, तर यसलाई कार्यान्वयन गर्न जुट्न सकेनौँ भने शिक्षा र स्वास्थ्यमा भएका सिन्डिकेट हटाउनका निम्ति मलाई लाग्छ र जुन बजार व्यवस्थापनका निम्ति मार्केट इन्टेलिजेन्ट ब्युरो सञ्चालन गरेर सरकारले अगाडि ल्याओस् भन्ने सुझाव राख्न चाहन्छु। र जस्तो मलाई लाग्छ, एउटा बजेटले पछाडि पारेका दलित, अल्पसङ्ख्यक, अपाङ्गहरूका विषयमा बोलेको छ, हामीले गर्व गर्ने ठाउँ रहेको छ। तर 753वटा स्थानीय तहले मा कसरी जानुपर्छ भन्ने लाग्छ भने प्रत्येक वर्ष बाटो बनाउने, बिना योजनाका स्काइभेटरहरू लगाउनेले ठुलो जुन राज्यको प्राकृतिक स्रोतमाथिको दोहन भएको छ यसलाई कम गर्ने गरी विभिन्न समुदायहरूलाई प्याकेजमा कार्यक्रम अगाडि लग्नका निम्ति यसले विशेष ध्यान दियोस् भन्ने किन चाहन्छु भने आगामी जेठ 21 अब 4 दिनपछि आइरहेको छ। हामीले महिला अधिकारका घोषणा भएको दिनलाई सम्मानजनक रूपमा मनाएका छौँ, तर मानव कलङ्कको रूपमा रहेको गणतान्त्रिक नेपाललाई शिर झुकाउने अहिले पनि जातका नाममा हत्या हुनुपर्ने, जातका नाममा अन्तर्जातीय विवाह गरेका नाममा हत्या हुनुपर्ने र रुकुम चौरझारी जस्ता जुन घटनाहरू भएका छन्, जेठ 21लाई सम्मानित रूपमा सरकारले मनाउने र यो बीचमा भएका घटनाहरूको यथाशीघ्र कार्यान्वयनमा लानुपर्छ भन्ने चाहन्छु। र अन्तिममा मलाई लाग्छ जुन 170मा गेटा मेडिकल कलेज महाकाली सेती तथा र विश्वविद्यालयका मातहतमा सञ्चालन गर्ने भन्ने उल्लेख त गरियो, तर त्यो विषय बजेटमा आए जस्तो नलागेकाले छुटेको हुन सक्छ। यसलाई समायोजन गरेर लगियोस् भन्ने चाहन्छु। र यसै गरी युवाहरूका विषय हामीले फेरि पनि भन्यौँ, युवाका बजेटका नाममा या विभिन्न रोजगारीका बजेटका नाममा केही क्षेत्र सुदूरपश्चिम र कर्णाली जहाँ छिमेकी मुलुकसँग सिमाना जोडिएका छन्, श्रमको कुनै मूल्याङ्कन नभई जाने गरिएको छ, त्यो कुरालाई रोकेर हामी अगाडि बढ्नका निम्ति ध्यान होस् भन्ने पनि चाहेका छौँ। किसानलाई सहुलियत कर्जाको कुरामा कुरा गरेका छौँ, तर किसान त्यो फरम मात्रै दर्ता गरेका किसान नभएर जुन रियल किसान छन् तिनलाई बजेट पुगोस्। आगामी दिनमा नेपालको धन हरियो वन, जलस्रोत र खेती नै हो जसले आगामी दिनको खाद्य सङ्कटलाई कम गर्न सक्ने र यो सरकारले अरू धेरै केही 6 महिनामा गर्न सक्ने लोकप्रिय बजेटमा उठाएको कृषिका विषयलाई तत्कालै सफल हुने खालले हामी कृषि कर्जाका कुरा गरेका छौँ।
माननीयज्यू, समय सकियो।
सुदूरपश्चिम र कर्णालीमा नयाँ उद्यम खोले बापत 15 वर्ष कर छुट गर्ने कुरा गरेका छौँ। त्यसलाई सिङ्गो सुदूरपश्चिम र कर्णालीवासीका तर्फबाट सरकारलाई धन्यवाद दिन चाहन्छु। र पश्चिम सेतीका विषयमा यो बजेटले थोरै बोलेको छ, तर सुदूरपश्चिमकै र पाँचौँ पटक प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएका कारणले अब आँट गरोस् सरकारले, एनआरएन र नेपालमै पनि पश्चिम सेतीलाई लगानी गर्ने उपभोक्ताहरू छन् भन्ने कुरा राख्दै म आफ्ना कुराहरू यही अन्त्य गर्छु।
समय सकियो माननीयज्यू, समय सकियो।
धन्यवाद।